विशेषतः विशेष महाधिवेशन पछाडि र फागुन 21 गतेको निर्वाचनमा नेपाली कांग्रेसले आफ्नो स्थान भने जस्तो प्राप्त नगरिसकेपछि केही हाम्रा बीचमा समस्या आएको छ र हिजोको अवस्थासम्म आइपुग्दै गर्दाखेरि पार्टीभित्र साँच्चीकै विभाजनको डिल मात्रै हुन् कि डिलबाट करिब करिब खस्ने अवस्था आएको अनुभूति हामीलाई भएर हामीले यो काम गरिरहेका छौँ। यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु, एक महिना डेढ महिना अगाडिदेखि हामीले पार्टीका सभापति, उपसभापति र अहिलेका पदाधिकारी र पूर्व पदाधिकारीहरूका बीचमा व्यक्तिगत र सामूहिक रूपमा पार्टी मिलाउनका लागि थुप्रै एजेन्डामा हामीले कुरा गरेका छौँ। हामीले संवाद गरेको आधारमा नेताहरूका बीचमा केही कुराकानी पनि भएको, मिल्नुपर्ने आधार टोटल देखिएको तर मिल्न नसकेको सन्दर्भ भएका कारणले रिजल्ट प्राप्ति गर्न जरुरी छ, नतिजामुखी वार्ता र संवाद हुनु जरुरी छ भन्ने हामीलाई लाग्यो र आजका दिनसम्म कुनै रिजल्ट नआइसके पछाडि हामीले आज चाहिँ यो पत्रकार सम्मेलन गरेर 20 गते अगाडि रञ्जितजीले भने जस्तै हामीले दबाब कार्यक्रम गर्न बाध्य भएका छौँ। म पढेर सानो स्टेटमेन्ट सुनाउन चाहन्छु। आदरणीय सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरूको गरिमामय उपस्थितिका लागि हामी हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी नेपाली कांग्रेस मात्रै होइन, लोकतान्त्रिक नेपालको भविष्यसँग जोडिएका केही अहम सवालमा यहाँ कुरा गर्न गइरहेका छौँ। लामो समयदेखि पार्टीभित्र देखिएको मतभेद, अविश्वास र आन्तरिक किचोलोले सङ्गठनलाई कमजोर बनाएको छ। आज पार्टी एकता गम्भीर परीक्षणबाट गुज्रेको छ। हिजो मात्रै पत्रकार सम्मेलन हेर्ने हो भने पार्टी विभाजनको डिलमा पुगेको देखिन्छ। नेपालको राजनीतिक इतिहासले एउटा सत्य पटक पटक प्रमाणित गरेको छ। जब नेपाली कांग्रेस पार्टी कमजोर हुन्छ, जब कांग्रेस विभाजित हुन्छ, लोकतान्त्रिक शक्ति र राष्ट्रिय हितमाथि प्रतिगामी शक्तिहरू हाबी हुने कुरा हिजोका नजिरले हामीलाई देखाएको छ। त्यसैले कांग्रेसको एकता कुनै दलगत र समूहको स्वार्थको विषय होइन, यो समग्र लोकतन्त्रको र राष्ट्रिय स्थायित्व र राष्ट्रिय हितको सवाल हो भन्ने हामीले बुझेका छौँ। दुर्भाग्यवश यति बेला देश अनेकौँ चुनौतीबाट गुज्रिरहेको छ। सुनसरीबाट सुरु भएको साम्प्रदायिक तनाव मधेसका विभिन्न जिल्लासम्म फैलिँदा नेपाली नागरिकहरूले ज्यान गुमाएका छन्। अर्बौंको मूल्य बराबरको धन सम्पत्ति क्षति पुगेको छ। नेपाली समाजको सद्भावमाथि चोट पुगेको छ। आर्थिक मन्दी, बेरोजगारी, युवा पलायन, सुशासनको सङ्कट, जनजीविकाका प्रश्न दिन प्रतिदिन गम्भीर बन्दै गएका छन्। यस्ता राष्ट्रिय मुद्दामा सरकार प्रभावकारी रूपमा प्रस्तुत हुन नसकेको हाम्रो मात्रै होइन, जनताको पनि गुनासो छ। अर्कोतर्फ जनताको आवाज बुलन्द गर्नुपर्ने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस आन्तरिक किचोलोमा हामी त्यो भाँसिएका कारणले जनताका मुद्दालाई हामीले पनि स्थान दिन नसकेको अनुभूति भएको छ। यस्ता राष्ट्रिय मुद्दामा सरकार प्रभावकारी रूपमा प्रस्तुत नभएको सन्दर्भलाई आत्मसात गर्दै हामीले देश र कांग्रेस जोड्ने अभियान सुरु गरेका छौँ। हामी विश्वास र एकताबद्ध कांग्रेसले मात्रै जनताको विश्वास पुनः जित्न सक्छ, लोकतन्त्र प्रभावकारी रक्षा गर्न सक्छ र देशलाई राजनीतिक सङ्लो दिशामा अगाडि बढाउन सक्छ भन्ने हाम्रो अभियानको मूल उद्देश्य छ। त्यसमा विश्वास गर्छौँ। यसै उद्देश्यका साथ 2083 साल साउनको 20 गते मिराकल पार्टी प्यालेसमा बिहान 11 बजे सुकेधाराको मिराकल पार्टी प्यालेसमा साउनको 20 गते बिहान 11 बजेदेखि हामी गहन संवाद गर्दैछौँ, जहाँ देशभरका 753वटै पालिकाबाट 330 प्रदेशको निर्वाचन क्षेत्रबाट 165 सङ्घीय निर्वाचन क्षेत्रबाट र विभिन्न प्रबुद्ध व्यक्ति, वर्ग र समाज र नेपाली कांग्रेसको हित चाहनेका तर्फबाट मलाई लाग्छ 2000 जतिको उपस्थितिमा हामी राष्ट्रिय भेला गर्दैछौँ। मैले भने भेलाको उद्देश्य हामी कसैका प्रति पूर्वाग्रही होइन, देश र कांग्रेस जोड्ने, देशभित्र पनि साम्प्रदायिकता, विभिन्न समस्या उत्पन्न हुने देशी विदेशी सहितको चलखेल भइरहेको हामीलाई लागेको छ। त्यति बेला बीपी कोइरालाले स्थापना गरेको पार्टी भएका कारणले हामीले राष्ट्रियताको सवाललाई प्रमुख एजेन्डा बनाउनुपर्छ। मेलमिलापको दृष्टिकोणमा बीपी कोइराला आफ्ना तमाम मुद्दाहरूलाई थाती राखेर मर्नु परे पनि मर्छु भनेर नेपाल फर्किएको सन्दर्भलाई ख्याल गरेर स्वयं देशभित्र पनि एकताको खोजी गर्नुपर्ने र कांग्रेसलाई जनतासँग नजोडेका कारणले हामी अहिले प्रमुख प्रतिपक्ष त छौँ, तर साइजमा 182 र 38 को साइज छ, धेरै ठुलो खाडल छ। यो पार्टीलाई पुनर्ताजगी गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ, यतातिर लाग्नुपर्छ भन्ने हामीलाई लागेको छ। यो अभियान कुनै व्यक्ति, कुनै गुट, कुनै पदका लागि होइन। अभियान एकताबद्ध कांग्रेस, सुदृढ लोकतन्त्र, समृद्ध नेपालको साझा सङ्कल्प हो।
उक्त बेलाबाट पार्टी एकतालाई संस्थागत बनाउने, जनतासँगको सम्बन्धलाई पुनर्जीवित गर्ने र अभियानको आगामी कार्ययोजना हामी के के गर्छौँ, हामीले तलसम्म हस्ताक्षरदेखि लिएर विभिन्न अनसन लगायतका दबावमूलक कार्यक्रमहरू साथीहरूको छलफलबाट तय गर्न सक्छौँ। हामी नेपाली काङ्ग्रेसका सम्पूर्ण नेता, कार्यकर्ता, शुभेच्छक, लोकतन्त्रप्रेमी नागरिक र आम सञ्चारलाई यो ऐतिहासिक अभियानमा साथ र सहयोगका लागि, सहभागिताका लागि हामी अनुरोध गर्छौँ। त्यति मात्रै पुगेन, मलाई लाग्छ 20 गते देखिएका दुईटा पक्षमा वर्तमान पदाधिकारी र पूर्व पदाधिकारीहरूलाई एउटै मञ्चमा ल्याएर यो 3-4 दिन हामी हाम्रो एकदम रिगरसली हामीले काम गर्छौँ र सम्पूर्ण नेतालाई एउटै मञ्चमा उभ्याएर नेपाली काङ्ग्रेसलाई सशक्तता र जीवन्तता दिनका लागि सम्पूर्ण रूपले पार्टीभित्रको एकताका लागि काम गर्ने वातावरण, त्यो उद्घोष गर्ने वातावरणका लागि हामी गृहकार्य लागेका छौँ। मलाई लाग्छ यसमा हामी सक्षम हुन्छौँ र सम्पूर्ण साथीहरूलाई, प्रेसको साथीहरू, सम्पूर्ण साथीहरूलाई यहाँ उपस्थितिको लागि एकदम हार्दिक आभार व्यक्त गर्छौँ। काङ्ग्रेस हामीलाई लाग्छ काङ्ग्रेस जुट्यो भने लोकतन्त्र बलियो हुन्छ, लोकतन्त्र बलियो भने मात्रै देश बलियो हुन्छ, नेपाल बलियो हुन्छ भन्ने सन्दर्भलाई हामीले ख्याल गरेका छौँ। यहाँहरूको सम्पूर्णको साथ, समर्थन र सहभागिताका लागि हामीले अनुरोध गर्छौँ। मैले भने एकता नै will we win we भन्छ, हामी भयौँ भने हामी जित्छौँ भन्छ, सङ्घीय शक्ति कलौ युगो युगो भन्छ संस्कृतमा। मैले एउटा कुरा भनेर गएँ, यहाँ मैले सुनाउनु पर्ने सन्दर्भ छ। दुईटा महिलाको बिचमा एउटा बालकको आधिकारिकताको बारेमा विवाद भएछ, मुद्दा अदालतमा गएछ। एउटाले मेरो बच्चा भन्छ, एउटाले मेरो बच्चा भन्छ। न्यायाधीशलाई समस्या भयो, बच्चा कसको छुट्याउन सक्दै सकिँदैन, कुनै प्रमाण छैन। न्यायाधीशले जुक्ति निकालेछ, अब होइन त्यसो हो भने एउटा जुक्ति निकाल्छु म। उसले भनेछ त्यसो हो भने यो बच्चालाई म काटेर दुईटा टुक्रा बनाउँछु, आधा आधा बाँडेर लैजानुहोस्। तल उभिएकी जसको बच्चा थियो त्यो महिलाले चिच्याएर भनेछ, होइन होइन मलाई त्यो होइन, बच्चा उसैलाई दिनुहोस् तर मेरो बच्चा सङ्लो चाहिन्छ। यसकारण पार्टीलाई, यो पार्टीको जीवन्तता र पार्टीको जीवनलाई सशक्तता दिनका लागि तपाईँ हाम्रा थुप्रै वसन्तहरू यहाँ लागेका छन्। पार्टीका माध्यमले नेपालको समृद्धिलाई जोड्ने हाम्रो इच्छालाई कसैको निहित स्वार्थका कारणले पार्टी फुट्न दिनु हुँदैन, त्यो सङ्घारमा उभ्याउनु हुँदैन भनेर हामीले पार्टीको अहिलेको संस्थापन पक्ष र आजको विस्थापन पक्ष दुईटैलाई जोडेर पार्टी समग्र सिङ्गो पार्टी बनाउनुपर्छ भन्ने हाम्रो लक्ष्य छ। मैले भने टोलसम्म गएर हामी यसका लागि दबाब दिन्छौँ। यहाँहरूको साथ र समर्थनको लागि मैले अपेक्षा गरेँ।